नमस्कार सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी टाइप कास्टिङ र टाइप कन्भर्जनको डिफ्रेन्स हेर्नेछौँ in case of C program. र यो भिडियो प्लस टूका लागि मात्र नभएर ब्याचलरको लागि पनि एकदम उपयोगी छ, किनभनेदेखि दुवैको सिलेबसमा सेम कन्टेन्ट छ है। ल, यति भन्दै म आफ्नो डिफ्रेन्सहरू सुरु गर्न थालेँ। त्योभन्दा अगाडि म थोरै के कुरा गर्न मन लाग्यो भन्दाखेरि मैले यहाँनिर टाइप कास्टिङ र टाइप कन्भर्जन पढाएको थिएँ। ल, र जसमा के भएको थियो भन्दाखेरि थोरै कुरा छुट्या रहेछ है। एउटा के थियो त, टाइप कास्टिङमा चाहिँ फोर्सफुल्ली गर्छु भनेर भनेको थिएँ, टाइप कन्भर्जनमा अटोमेटिक हुन्छ भनेर भनेको थिएँ। तर यहाँनिर थोरै कुरा के छुट्या रहेछ भन्दाखेरि अटोमेटिक कन्भर्ट हुनुको लागि के हुनुपर्छ, सोर्स र डेस्टिनेसन के हुनुपर्छ त, कम्प्याटिबल हुनुपर्छ है। हो, कम्प्याटिबल भएन भने इस्यु आउन सक्छ। र मेरो त्यहाँनिर हिजो भ्यालु 49 आएको कारण के थियो त, त्यो कम्प्याटिबल नभएर चाहिँ आइरहेको थियो है। त्यस्तो यति बुझ्नु भएन। अर्को हाम्रो के छ त, destination type must be larger than source type. के हुनुपर्छ त, डेस्टिनेसन चाहिँ सोर्सभन्दा के हुनुपर्छ त, ठुलो हुनुपर्छ भनेर जरुरी नै छ वा कम्पलसरी नै छ। तर टाइप कास्टिङमा हाम्रो के हुन्छ त, हाम्रो डेस्टिनेसन टाइप सोर्स टाइपभन्दा सानो हुनुपर्छ, के अरे सानो हुँदा नि हुन्छ र ठुलो हुँदा नि हुन्छ है। ठुलो हुने केसहरू मैले अझै पढाएको छैन, किनभनेदेखि हामी अलिक थोरै पढेपछि नेक्स्ट लेसनमा चाहिँ डिस्कस गर्छौँ है। आज मैले भन्यो भनेदेखि धेरै गज्याङ गुजुङ हुन सक्छन्। यति बुझौँ, ठुलो पनि सानो पनि हुन पायो वा योभन्दा के हुन पायो, सोर्स टाइपभन्दा पनि ठुलो हुन पायो है, in case of type casting है। र टाइप कास्टिङमा चाहिँ दुवै कम्प्याटिबल हुनुपर्छ भनेर जरुरी छैन, हामीले फोर्सफुली पनि कन्भर्ट गर्न सक्छौँ है। र मैले हिजो फोर्सफुली पनि कन्भर्ट गरेर देखाएको थिएँ, त्यस कारण भ्यालु चाहिँ 49 आइरहेको थियो है। त्यसको बारेमा धेरै बुझ्न मन लागेमा कमेन्ट चाहिँ गर्नु होला, यदि धेरै बुझ्न मन लागेमा त्यति भए चाहिँ इनफ हुन्छ है। आज हामी के हेर्नेछौँ भन्दाखेरि हाम्रो चाहिँ के के डिफ्रेन्स छ टाइप कास्टिङ र टाइप कन्भर्जनमा इन केस अफ मिनिङ है। अब मिनिङ त तपाईँहरूले बुझिसक्नुभयो, किन भन्दाखेरि हिजोको 3 मिनटकै ए सरी 30 मिनटकै भिडियो हेर्नु भएको छ। के छ यहाँनिर, one data type is assign to another by user using a cast operator है। हो, यसमा के हुन्छ त भन्न खोजेको, हामीले टाइप कास्टिङमा के गरिरहेको थियौँ त, एउटा टाइपको अपरेटरलाई ए सरी एउटा टाइपको डाटालाई अर्को टाइपको डाटामा कन्भर्ट गरेका छौँ, वा फ्लोटलाई इन्टिजर वा फ्लोटलाई क्यारेक्टर, लङ डबल सबैलाई के त इन्टिजरमा कन्भर्ट गरिरहेको थियौँ। त्यस्तोलाई हामीले के भइरहेको थियौँ त, टाइप कास्टिङ। तर कस्तो त, कास्ट अपरेटर युज गरेर, बुझ्नुभयो हो। र यो चाहिँ के हुन्छ त, फोर्सफुल्ली गरिन्छ है हाम्रो टाइप कास्टिङ। टाइप कन्भर्जन के हुन्छ त, is one of the type to another automatically by the compiler is called type conversion. हो, टाइप कन्भर्जन भनेको के हो, यो पनि एउटा डाटा टाइपलाई अर्को डाटा टाइपमा कन्भर्ट गर्नु हो। तर कस्तो टाइपको कन्भर्जन हो त, अटोमेटिकली हुने हो है। बुझ्नुभयो कि भएन? र यो के छ त, अप्लाई। यो चाहिँ कसरी अप्लाई हुन्छ, अहिले चाहिँ कसरी काम गर्छ, त्यो कुरा अब हामी हेरौँ है। Type casting can be apply to incompatible data type. यसले के भनिरहेको छ भन्दाखेरि टाइप कास्टिङ हामीले इन्कम्प्याटिबल डाटा टाइपसँग नि गर्न सक्छौँ। जस्तै मैले हिजो के गरिरहेको थिएँ त, इन्टिजर र क्यारेक्टर बिच मैले के गरिरहेको थिएँ त, कन्भर्जन गरिरहेको थिएँ है। हो, यो कस्तोमा हामीले गर्न सक्छौँ त, टाइप कास्टिङमा। तर हामीले टाइप कन्भर्जनलाई इन्टिजरदेखि फ्लोट मात्र लग्न पाउँछौँ है। फ्लोट टु कस्तो लान सक्छौँ, इन्टिजर डबल सबै लान सक्छौँ, तर क्यारेक्टरमा लान हामीले सक्दैनौँ। कस्तोमा, टाइप कन्भर्जनमा। हुन त स्ट्रिङको अहिले मैले पढाएको छैन, त्यस कारणले स्ट्रिङको बारेमा चाहिँ म डिस्कसहरू गर्दिनँ है। ल, पछि हामी डिटेलमा नै डिस्कस गर्छौँ है। अर्को हाम्रो के रहेछ त, type conversion can only be implemented when two data types are compatible. यसले के भनिरहेको छ त, दुईवटा डाटा टाइप एक आपसमा कम्प्याटिबल भयो भनेदेखि मात्र हामीले के गर्न सक्छौँ त, चेन्ज गर्न सक्छौँ। जस्तै भन्न खोजेको टाइप कास्टिङले के गर्छ त, फोर्सफुल्ली एउटालाई अर्कोमा कन्भर्ट गरिदिन्छ क्या। जस्तै हामीले भाषा हेरौँ न, हो, जस्तै इङ्ग्लिस र नेपालीमा केही पनि मिल्छ त, लगभग लगभग मिल्दैन नि, एकदम मिल्ने चान्सै छैन क्या। तर हिन्दी वा नेपालीमा हामीले हेऱ्यो भने, वा सर्टेन भोजपुरी र हिन्दीमा हेऱ्यो भने सर्टेन कुराहरू वर्डहरू म्याच भइरहेको हुन्छ क्या। त्यस्तो भन्ने के हो त, कम्प्याटिबल जस्तो हुनु हो क्या। हो, मैले भाषाको दिनुको कारण के हो त, तिमीहरूलाई बुझ्न सजिलो होस् भनेर हो क्या। र टाइप कन्भर्जनमा अटोमेटिकली कन्भर्ट हुनको लागि के हुनुपर्छ त, कम्प्याटिबल हुनुपर्छ क्या। जस्तै हामीले इङ्ग्लिस सिक्नको लागि हामीलाई टिचर नै चाहिन्छ, तर हिन्दी सिक्नको लागि हामीलाई टिचर चाहिन्छ त? हामीले हिन्दी त बुझ्न सक्छौँ नि, अटोमेटिकली बुझ्न सक्छौँ कि कुनै ट्रान्सलेटर वा सब टाइटल चाहिँदैन है हामीलाई। हो, त्यस्तै हो क्या मैले भन्न खोजेको। टाइप कास्टिङमा चाहिँ हामीले जस्तो सुकै जुनसुकै डाटा टाइपलाई एउटाबाट अर्कोमा गर्न पाउँछौँ, कम्प्याटिबल होस् नहोस् केही मतलब छैन। हुन सक्ला भ्यालु एकदम फरक दिन सक्ला, पुरै मिस्टेक नै प्रिन्ट हुन सक्ला, तर यो के छ त एबल छ कन्भर्ट गर्नको लागि। तर टाइप कन्भर्जन चाहिँ यसले अटोमेटिकली कन्भर्ट गर्नै सक्दैन यदि कम्प्याटिबल भएन भने है। अब हामी के हेर्नेछौँ? अपरेटर है। हो, अपरेटर भनेको के हो त? अपरेटर भनेको एउटा सिम्बल हो जसले अपरेन्डहरूको युज गरेर सर्टेन अपरेसनहरू पर्फर्म गर्दछ। हेरौँ त यसले के भनिरहेछ त? For casting a data type to another a casting operator is required. भन्नु खोजेको कास्टिङ गर्नको लागि वा कन्भर्ट गर्नको लागि अपरेटर चाहिन्छ। कस्तो त? यो ब्राकेट, सानो ब्राकेट ओपन र क्लोज, यो भित्र हामीले के लेख्छौँ त? डाटा टाइप लेख्छौँ। भन्नु खोजेको ओपन र क्लोज भयो। यहाँ इन्टिजर राख्यो भने इन्टिजरमा कन्भर्ट हुन्छ, मैले फ्लोट राखेँ भने फ्लोटमा कन्भर्ट हुन्छ। जस्तै मैले यहाँनिर के राखेँ त? अब क्यारेक्टर राखेँ भने क्यारेक्टरमा कन्भर्ट हुन्छ, यहाँनिर डबल राखेँ भने डबलमा कन्भर्ट हुन्छ। यहाँनिर इन्टिजर मात्रै राखेको छु है मैले, तिमीले साइन, अनसाइन, लङ, सर्ट सबै हाल्न सक्छौ आफ्नो रिक्वायरमेन्ट हेरेर है। ल मैले यसलाई मेटेँ होइन, अब हेर्दै जान्छु। हाम्रो थर्डमा के छ त? ए सरी, फोर्थमा साइज अफ डाटा टाइप्स। यसले के भनिरहेको छ त? डाटा टाइप्सको साइज के भन्न खोजेको कति साइज भएको डाटालाई वा कस्तो साइज भएको डाटालाई मात्र यसले कन्भर्ट गर्न सक्छ है। हेरौँ त टाइप कास्टिङमा के छ त? Destination type can be smaller than source type. यसले के भनिरहेको छ त? हामीले जसलाई कन्भर्ट गर्छौँ नि, जस्तै मैले हिजो ठ्याक्कै अलि उल्टो भएको थियो कि, हुन त इन्टिजरले क्यारेक्टरमा चेन्ज गर्नुपर्ने थियो, तर मैले बिर्सेर क्यारेक्टरलाई चाहिँ इन्टिजरमा गरेको थिएँ है। त्यो कुरा चाहिँ मैले त्यहाँ नोटिस गरेको थिइनँ। ल त्यो कुरा चाहिँ तपाईँहरूले रिप्रोग्राम गरेर गर्न सक्नुहुन्छ। आजै म के गर्छु त त्यो प्रोग्रामलाई फेरि गरेर कहाँ इरर थियो त्यो कुरा भन्ने छु। ल अब हेरौँ यसमा के भनिरहेको छ त? Destination type can be smaller भन्न खोजेको यो सानो कुरालाई हामीले यसलाई कन्भर्ट गरिरहेको छौँ भन्दाखेरि के हुनसक्छ त यो? ए सरी उल्टो भयो है। जस्तै हाम्रो ए भन्ने कुरा छ नि, यो ठुलो छ भनेदेखि कन्भर्ट गरेर हामीले के गर्न सक्छौँ त्यसलाई सानो गर्न सक्छौँ कि भन्न खोजेको हामीले यसमा के गर्न सक्छौँ त यसलाई कम्प्रेस गर्न सक्छौँ कि। कम्प्रेसको धेरै मिनिङ नबुझ्नु होला, यति बुझ्नु होला ठुलोलाई सानोमा कन्भर्ट गर्न पनि सक्छौँ। हुन त ठुलोलाई यो भन्दा नि ठुलो अझ बनाउन नि सक्छौँ, तर त्यो कुराले हामी हेर्दैनौँ है, पछि हेर्छौँ। तर यसमा हाम्रो यसमा के फाइदा छ, हामीले अहिले डिफ्रेन्स हेरिरहेको छौँ कि अहिले हामी के के हुनसक्छ भन्न खोजेको के के चाहिँ फरक छ है। टाइप कास्टिङमा हामीले ठुलोबाट सानो कन्भर्ट गर्न सक्छौँ, हुन त योभन्दा नि ठुलो नि बनाउन सक्छौँ, तर के हुन्छ त हाम्रो टाइप कन्भर्जनमा के हुन्छ त हाम्रो, जस्तै मैले यहाँनिर राखेँ, जस्तै यो ए भयो, यो सानोबाट हामीले के गर्छौँ त ठुलोमा कन्भर्ट गर्छौँ के। मानव कन्भर्ट गरेर बी भयो भन्न खोजेको हामीले टाइप कन्भर्जन के हुन्छ त सानोबाट ठुलोमा मात्र लग्न सक्छौँ, ठुलोबाट सानोमा लग्न सक्दैनौँ। तर हाम्रो केमा त टाइप कास्टिङमा ठुलोबाट सानोमा नि लग्न पाइन्छ, सानोबाट ठुलोमा नि लग्न पाइन्छ। तर यहाँनिर डिफ्रेन्स भएको कारणले के भयो त, जस्तै यहाँनिर सानोबाट ठुलो लग्ने काम त कसले नि गर्न सक्छ त, यो कन्भर्जनले नि गर्न सक्छ। त्यही भएर मैले यो कुरा चाहिँ के गरेँ त इन्क्लुड गरिनँ है। ल यति कुरा बुझ्नुभयो होइन। ल्याब पनि गरौँला डिफ्रेन्सको, चिन्ता नलिनु, यही ल्याब गर्नुपर्छ भनेर जरुरी छैन, हामी फरक ल्याब नि गर्न सक्छौँ। यसले के भनिरहेछ त अर्को इम्प्लिमेन्टेड भन्नु खोजेको हामीले यसलाई कसरी चाहिँ युज गर्छौँ, कसरी प्रोग्राममा लेख्छौँ है। It is done during program designing. यसले के भनिरहेको छ त हामीले प्रोग्राम डिजाइन गर्ने बेला पनि हामीले के गर्न सक्छौँ, यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। भन्नु खोजेको प्रोग्राम लेख्ने बेला नि गर्न सक्छौँ है। तर यो के हुन्छ त it is done explicitly while compiling. ओ यो चाहिँ हाम्रो के भइरहेको छ त हामीले प्रोग्राम राइट गर्छौँ नि वा कोड गर्छौँ नि, त्यति बेला पनि हामीले लेख्यौँ भने काम त गर्छ। तर टाइप कन्भर्जनले कति बेला काम गर्छ त जब प्रोग्राम कम्पाइल हुन्छ, जब सिपियुले त्यो प्रोग्रामलाई रन गर्छ त्यति बेला मात्र कन्भर्ट हुन्छ है। तर यसले के गर्छ त अगाडि नै कन्भर्ट गरेर राखिसकेको हुन्छ। जति बेला हामीले के गर्छौँ त सोर्स कोडलाई हामीले बाइनेरीमा कन्भर्ट गर्छौँ। अब यहाँनिर हेरौँ है, अर्को हाम्रो के छ त कन्भर्जन टाइप।
कन्भर्जन टाइप भन्नाले यसले चाहिँ कन्भर्जन गर्ने बेला वा ट्रान्सलेट गर्ने बेला चाहिँ कस्तो टाइपको कन्भर्जन गर्छ त्यो कुरा यसले भन्न खोज्या रहेछ। यसले के गर्छ त? न्यारोइङ कन्भर्जन पनि गर्न सक्छ इन केस अफ डिफ्रेन्स है। हुन त वाइडनिङ पनि गर्छ, तर त्यो कुरा चाहिँ नहेरौँ है। हुन त मैले धेरैचोटि भनिरहेको छु, तिमीले सोचिरहेको होला त अहिले कहिले देखाउने होइन, ठुलो सानोबाट ठुलो गरेर त्यो पनि देखाउँला, नआत्तिउँ, राम्रो टपिक छ। यसले के गर्छ त? सानोबाट ठुलो, त्यस कारणले वाइड के, वाइड भनेको के हो त? फराकिलो हो के हो। यसले के गर्छ त? सानोलाई ठुलो, जस्तै हाम्रो बाटो छ नि, बाटोलाई सानोबाट ठुलो गर्नु भनेको के हो त? फराकिलो बनाउनु हो नि हो। त्यस कारणले टाइप कन्भर्जनले के गर्छ त? हाम्रो वाइडनिङको काम मात्र गर्छ। तर हाम्रो टाइप कास्टिङले के गर्न सक्छ त? ठुलोलाई सानो र सानोलाई ठुलो नै बनाउन सक्छ। तर डिफ्रेन्समा हेर्दाखेरि यसले के गरिरहेछ त? सानो पनि बनाइरहेछ और न्यारो गरिरहेछ है। त्यति कुरो चाहिँ हामीले बुझिराखौँ। अरू के छ त? हाम्रो एक्जाम्पल छ है। एक्जाम्पल यहाँ हेर्नु त, यसमा के भइरहेछ त? हेर्नु नि, यहाँनिर यो अपरेटर युज भइरहेछ। रातोमा रातो नदेखिया हो, ल निलो हरियो, ल फेभरेट, ल इन्टिजर। यहाँ हेर्नु त, बीलाई पहिले यसले के गरिरहेछ त? एलाई चाहिँ फ्लोटबाट इन्टिजरमा कन्भर्ट गरिरहेको के को हेल्पले त? हाम्रो यो भनेको के हो त? कास्टिङ अपरेटर हो। र हाम्रो यो भित्रको के हो त? Data type. Data type integer किन राखेँ मैले त? किनभनेदेखि हामीले ठुलोबाट सानो गरेका छौँ। फ्लोट राखेर मैले यहाँ डबल राखेँ भने के हुन्छ त? सानोबाट अझ ठुलो भइदिन्छ है। तर त्यो हामीले यहाँ त्यस्तो यहाँनिर इक्जाम्पल दियो भने के हुन्छ त? दुवैमा केही पनि डिफ्रेन्स देखिँदैन क्या। भन्नु खोजेको यहाँनिर ठुलो भएको देखाउँछ, यहाँ पनि ठुलै भएको देखाउँछ क्या हो। त्यस कारणले मैले यहाँनिर के राखेँ त? सानो बनाउन सक्छ भन्ने इक्जाम्पल राखेँ, यहाँ चाहिँ ठुलो बनाउन सक्छ भन्ने इक्जाम्पल राखेँ। तर यहाँनिर के चाहिँदैन त हामीलाई? एक्स्ट्रा अपरेटर, यस्तो ब्राकेट, जसले के भन्छौँ त? कास्टिङ अपरेटर हामीलाई केमा चाहिँदैन त? टाइप कन्भर्जनमा। एउटा सानो इक्जाम्पल हेरौँ र हिजोको कुरा आज हामी सच्याएर हेर्नेछौँ है। तर पहिले हामी इक्जाम्पल हेरौँ र त्यसलाई के गरौँ त? हिजोको कुरालाई सच्याएर हेरौँ है। त्यो 49 वाला राम्ररी गर्नुपर्छ। ल मैले के खोलेँ त? आफ्नो अब कोडिङ खोल्छु है। ल म फुल स्क्रिन गर्छु है। ल कन्ट्रोल न्यू गरेँ मैले। अब हेरौँ त, ह्याज इन्क्लुड stdio.h भनेको के हो त? Standard input output dot h। मैले यसलाई सेभ गर्छु, तर सीमा सेभ गर्नु है, यो चाहिँ नबिर्सनु होला यो स्टेप चाहिँ। मैले के राखेँ त? टाइप कास्टिङ। ल टाइप कन्भर्जन नै राखिदिउँ न, नाम त जे राख्ने नि पाइयो। भित्रको कोडिङ चाहिँ के गर्छौँ त? कन्भर्जन र कास्टिङ दुवै गर्नेछौँ है। ल मैले फुल गरेँ, के गर्छु त? भोइड मेन हाने। ल के गर्ने हो त? हामीले सुरुमा ठुलोलाई सानोमा कन्भर्ट गरौँ भन्न खोजेको। फ्लोट भने ठुलो हो, मैले के गरेँ त? इन्टिजर राखेँ, ए सरी फ्लोट ए कमा बी दुईवटा राखेँ है। अब म के गर्छु त? इन्टिजर त्योभन्दा सानो हो नि, सी र डी। मैले के गरेँ त? यहाँनिर ए को भ्यालु 15 राखेँ, बी को भ्यालु 16 राखेँ है हो। अब हामी सबसे अगाडि के युज गर्छौँ त? पख्नु होला है, आत्तिनु पर्दैन। ल यता हेर्नुहोस्, अब मैले प्रोग्राम राख्छु, दुवै साइड बाई साइड राख्छु कि, अनि तिमीहरूलाई के हुन्छ त? सजिलो हुन्छ के। पहिले के को गरौँ त? टाइप कास्टिङको गरौँ। टाइप कास्टिङको हाम्रो के हुन्छ त? ठुलोबाट सानोमा कन्भर्ट हुन्छ। भन्न खोजेको यो एलाई, यो ए भनेको कति हो? 15 पोइन्टमै राखिदिउँ न, 7 8 9 6 हालिदिएँ ल, 16 पोइन्ट। ल यति भयो। अब के गर्छौँ त? यो ठुलो डाटा टाइपलाई सानोमा कन्भर्ट गर्छौँ। भन्न खोज्दा मैले के गर्छु त? यहाँनिर सी इक्वल्स टु यहाँनिर के गर्छु त? ए गर्छु। तर यो के हो त? मैले यसरी गरेँ भने के हुन्छ? यो अटोमेटिक हुन्छ। तर हामीले के गर्छौँ त्यसलाई? फोर्सफुल्ली कुनमा कन्भर्ट गरेँ त? इन्टिजरमा। ल भयो। अब मैले के गरेँ? त्यसलाई प्रिन्ट गरेँ, प्रिन्ट एफ आउटपुट हेर्नको लागि। के भयो त?
हामीहरूले हटायौँ ओबी राइटबाट हटायौँ।
हाम्रो भ्यालु अफ A, value of A के राखेको छ त equals to percentage F। Percentage F किन राख्यो भन्नु त हामीले फ्लोट युज गरेको छौँ है त्यसको लागि। ल के को त ए भयो है हाम्रो। प्रिन्ट एफ स्ल्यास एन हो, नयाँ लाइनमा गयो, सरी यहाँनिर भ्यालु अफ हो। अब यहाँ के गर्छौँ त कन्भर्टेड भ्यालु राखेँ मैले है। हो, कन्भर्टेड भ्यालु के को त C, C equals to percentage D। मैले पर्सेन्टेज डी किन हालेँ, माथि एफ हालेँ किन भन्दा किनभने हामीले सीलाई के भनेको छौँ त इन्टिजर। मैले यहाँनिर पर्सेन्टेज एफ राखेँ भने के हुनसक्छ, इरर आउन सक्छ है। ल कमा के को हाल्छु त यहाँनिर भ्यालु सीको हाल्छु है। ल हेरौँ त अब के आउँछ त आउटपुट हाम्रो। हेर्नु त के भयो त, 15 पोइन्ट भन्ने ठुलो भ्यालु थियो नि, यो कन्भर्ट भएर के भयो, अब कम्प्रेस भएर सानो 15 मात्र भयो है। तर यसमा हामीले के गरेका छौँ त फोर्सफुल्ली कन्भर्ट गरेका छौँ है। अब जस्तै मैले यहाँनिर के गर्छु त यहाँनिर फ्लोट राख्छु, हेर है अब के हुन्छ, हेर है यहाँनिर अब जादु हेर, यो कति आयो त कन्भर्टेड भ्यालु सीको 15 नै आयो के। तर मैले यहाँनिर के लेखाएको छु त फ्लोट लेखाएको छु। तिमीले सोचिरह होला यहाँ फ्लोट राख्दा पनि यहाँनिर भ्यालु फ्लोटको नभएर इन्टिजरकै कसरी भयो कि यहाँनिर हेर न, यहाँनिर मैले फ्लोटमा राखेको छु यहाँनिर कन्भर्जन टाइप, तर यहाँनिर 15 पोइन्ट समथिङ नआएर 15 मात्र किन आयो के हो, किनभनेदेखि सी के हो त इन्टिजर हो के। तिमीले यहाँनिर फ्लोट राख्यो भने के हुन्छ, यहाँ जाने बेला सीले इन्टिजर मात्र सेभ गर्छ के हो। त्यस कारणले यहाँ के भयो त फ्लोट तिमीले राख्यो भने इन्टिजरमै कन्भर्ट भयो है। ल यहाँनिर मैले के गरेँ त इन्टिजर राखेँ। अब हामी के हेर्नेछौँ त अटोमेटिक कन्भर्जन। अटोमेटिकमा यो अपरेटर चाहिँदैन है नि, यस्तो भयो। अब हामी के गर्छौँ त कम्पाइल र एक्जिक्युट गर्छौँ है। भ्यालु उस्तै आउँछ, उही नै आउने हो त। हो यो किन त, यो किन भ्यालु सेम आयो, किन भन्दाखेरि दुइटै कम्प्याटिबल थियो। अब हामी के हेर्छौँ त इन्कम्प्याटिबल टाइप हेर्छौँ है। ल मैले के गरेँ त, तिमीहरूलाई सोचिरह होला है यहाँनिर हेर त, जस्तै हामीले डिफ्रेन्समा के पढाएको थियौँ त, यता हेरौँ, डिफ्रेन्समा हामीले के पढाएको थियौँ, destination type can be smaller than source type भनेको थियो। यहाँनिर के भनेको थियो त destination type must be larger than source type. तर यहाँ हाम्रो प्रोग्रामिङमा हेर न के भइरहेछ त, हेर त ए भने के हो त हाम्रो फ्लोट हो, ठुलो हो। इन्टिजर भने के हो त हाम्रो सानो हो। तर के भइरहेछ त ठुलोबाट सानोमा नि कन्भर्जन भइरहेछ के। भन्न खोजेको यहाँ हेर त हाम्रो डिफ्रेन्स के भइरहेछ त रङ भइरहेछ। तर यो कति बेला लेखेको डिफ्रेन्स हो त, यो पुरानो प्रोग्राम डिजाइन गर्ने बेला धेरै पहिले गर्ने बेला हो है। त्यस कारणले हामीले एज अ कन्क्लुजन के बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो टाइप कास्टिङ भनेको के हो त फोर्सफुल्ली हुने कन्भर्जन हो है। यो के हो त हाम्रो फोर्सफुल्ली हुने कन्भर्जन हो। र टाइप कास्टिङ भनेको हाम्रो के हो त अटोमेटिक कन्भर्जन हुने हो। यति मात्र बुझ्नुपर्ने रहेछ लास्टमा बुझ्दाखेरि है। हो मैले चाहिँ सुरुमा किन त्यसरी बुझाइनँ भन्दाखेरि हामीले सबै कुराहरू भोगेर धेरै ठाउँमा यसरी लेखाएको छ नि, त्यो सबै कुरा जानेर टेस्ट गरेर हेर्नुपर्छ है। कहिलेकाहीँ हाम्रो के हुन्छ त थ्योरिटिकल कुराहरू प्र्याक्टिकलमा आएर ठ्याक्कै फेल हुन्छन् है। बुझ्यौ कि बुझेनौ? कतिजनाले भन्छन् नि ए थ्योरी नै गलत भयो। हो यो कस्तो केसमा हुने रहेछ त, यो हाम्रो थ्योरिटिकल चाहिँ यस्तो हुनुपर्छ भनेर छ, डेस्टिनेसन टाइप के हुनुपर्छ त लार्जर हुनुपर्छ भनेर थ्योरिटिकल्ली छ, यहाँ चाहिँ डेस्टिनेसन टाइप चाहिँ स्मलर हुनुपर्छ भनेर छ हो। तर हाम्रो हेर त प्रोग्रामिङले प्र्याक्टिकल्ली के भइदियो त थ्योरीलाई ठ्याक्कै फेल गरिदियो है। यस्तो धेरै कुराहरू आउँछ नि पछि पछि गर्दै गयो भने। हो अब हामी के गर्छौँ त ठुलोलाई सानोलाई ठुलोमा कन्भर्ट गर्छौँ है। त्यो भनेको के हो त, यहाँ हामीले के गर्यौँ त टाइप कास्टिङ गऱ्यो, अब हामी टाइप कन्भर्जन गर्छौँ है। ल मैले के गर्छु त यहाँनिर फ्लोटलाई इन्टिजर राखिदिन्छु नि त, ठ्याक्कै उल्टो भयो होइन, यहाँनिर फ्लोट गरिदिएँ है मैले। हो म के गर्छु त्यहाँनिर इन्टिजरको भ्यालु ए को भ्यालु 15 राखेँ, किन भनेदेखि इन्टिजरमा यो जति राख्नु नि कुनै मिनिङ छैन क्या, यसले के गरिदिन्छ त डेसिमल पछि सबैलाई इग्नोर गरिदिन्छ है। अब तिमीलाई म यहाँ जादु देखाउँछु, जस्तै तिम्रो सी के हो त फ्लोट हो, हो सी भनेको फ्लोट हो तिम्रो, ए सरी यसले नराखौँ, मैले के गरेँ त यहाँनिर ए बाई अलिक ठुलो नराखौँ है, सानै भ्यालु राखौँ। यहाँनिर ठुलो भयो भने गाह्रो हुनसक्छ। मैले यहाँनिर के राखेँ त 4 राखेँ है, हो। C equals to A by B राखेँ। अब भन्नु होला त यहाँनिर आउटपुट कति आउनु पर्ने हो? यहाँनिर भन्नु त आउटपुट कति आउनु पर्ने हो? ए बाई बी भनेको कति हो त? 4 बाई, म यता कमेन्ट दिएर लेखिदिन्छु है, 15 बाई 4। 15 बाई 4 भनेको के हो त? 4 3 जा 12, बाँकी आएको 3, लगभग 4.7 समथिङ आउनु पर्ने हो कि होइन? हो नि। तर हेरौँ अब कति आउँछ है यहाँनिर। सी भनेको कति हो? फ्लोट हो। हो, हाम्रो सी भनेको के हो त? फ्लोट हो। ए र बी के छ हाम्रो? इन्टिजर छ। तर हामीले के गरेका छौँ त? दुवैको डिभिजन गरिसकेपछि भ्यालु केमा आउनुपर्छ त? फ्लोटमा आउनुपर्छ भनेर त भनेका छौँ। अब हेरौँ कस्तो आउँछ है आउटपुट। ल हेर्नु त, सीको भ्यालु 0 आयो। ए यहाँनिर हामीले पर्सेन्टेज डी हालेछौँ त कहाँबाट आओस् त? यहाँ एफ हाल्नु पऱ्यो होइन, यहाँनिर हामीले के हाल्नु पऱ्यो त? डी हाल्नु पऱ्यो। राइट डाटा टाइप त हाल्नु पऱ्यो नि, नत्र कहाँ देखिन्छ त हाम्रो। ल हेर्नु त यहाँनिर के आयो त? भ्यालु अफ ए चाहिँ 15 आयो, तर के आयो त? कन्भर्टेड भ्यालु वा डिभाइडेड भ्यालु हाम्रो कति आयो त? 3.00। यहाँ हेर्नु होला त यसले के गरिरहेछ त? के अरे हाम्रो फ्लोटमा त रिप्रेजेन्ट मात्र गरेको छ, तर एक्चुअल भ्यालु आएको छैन नि। हाम्रो 3.7 समथिङ आउनु पर्ने हो कि होइन? हो, क्यालकुलेटरमा नि डिभाइड गरेर हेर्नु होला है, त्यति नै आउँछ। तर हाम्रो यहाँ के भइरहेछ त? इन्टिजर मात्र आइरहेछ कि क्यालकुलेसन। भनेपछि हामीले यसलाई के गर्छौँ त? फोर्सफुली कन्भर्ट गर्छौँ। मैले यसलाई के गरेँ त? फ्लोटमा कन्भर्ट गरेँ हो। यहाँनिर मैले के गरिरहेको छु, यहाँनिर ए को भ्यालु डिस्प्ले गरिरहेको छु है। यो फ्लोटमा कन्भर्ट त भएको छ, तर कति बेला त यहाँनिर डिभिजन गर्ने बेला मात्र कन्भर्ट भएको छ, बाँकी ठाउँमा ए भनेको इन्टिजर नै हो है। ल हेर्नु होला है अब, ए हेर्नु त ए को भ्यालु कति आयो? 15 नै आयो है। 15 पोइन्ट समथिङ किन आएन? किन भन्दाखेरि हाम्रो के भइरहेछ त यहाँनिर हेर्नु त, यी फ्लोटको यहाँनिर हो, यहाँ डिभाइड गर्ने बेला मात्र ए को भ्यालु केमा कन्भर्ट भइरहेछ त? हाम्रो फ्लोटमा भइरहेछ। बाँकी अरू बेला ए भनेको इन्टिजर नै हो है। हो, यहाँ डिस्प्ले हुने बेला नै इन्टिजर हो, यहाँ डिफाइन गर्ने बेला नै इन्टिजर हो। यसले के गरिरहेछ त? सिम्पली कन्भर्ट गर्ने बेला, ए सरी डिभिजन गर्ने बेला मात्र ए को भ्यालु एज अ के हो त हाम्रो फ्लोट हो भनेर कन्भर्ट गरिरहेछ है। हो, त्यस कारणले हामीले के दिन्छ त्यसलाई अब एकदम डिजायर्ड आउटपुट दियो है। यस्तो चाहिँ हाम्रो डिफ्रेन्स। अब हामी के हेर्छौँ त, हिजोको हाम्रो सीको भ्यालु कसरी 49 आएको थियो, हाम्रो के मिस्टेक भइरहेको थियो त्यो कुरा हेर्छौँ है हामी। ल ए को भ्यालु मैले यहाँनिर के राखेको थिएँ त? 1 राखेको थिएँ है। सरी यहाँनिर क्यारेक्टर लेखेको थिएँ होइन। हेरौँ अब मैले यहाँ के गरेको थिएँ त, यो सबै अहिले बिर्सिनु होला है, अहिले केही नसम्झिनु। जस्तो मैले ए को भ्यालु यहाँ पर्सेन्टेज सी हालेँ, किन भनेदेखि क्यारेक्टर हो, फ्लोटको ठाउँमा इन्टिजरै राखौँ न। ल इन्टिजर राखेँ होइन, सी मात्र राखिदिँदा नि हुन्छ, धेरै चाहिँदैन। यहाँनिर पर्सेन्टेज सी भइदियो होइन। अब हामी के गरौँ त, ए सरी इन्टिजरको पर्सेन्टेज डी हुन्छ है। ल अहिले हामी यति कुरा डिस्प्ले गरौँ है। सीको भ्यालु चाहिँ गार्बेज आउँछ, किन भन्दाखेरि सीको यहाँ कति भ्यालु छ भनेर हाम्रो के छ त डिफाइन भएको छैन। ए चाहिँ हाम्रो कन्सट्यान्ट छ, तर सी हाम्रो के छ त हाम्रो भेरिएबल। यहाँनिर क्यारेक्टर भएपछि हामीले यहाँनिर कमा वा माथिको सिङ्गल कोटमा हाल्नुपर्छ है भ्यालु, नत्र यसले बुझ्दैन। नपत्याए तपाईँहरूले यहाँनिर चेक गर्न सक्नुहुन्छ है कम्पाइल गरेर। यी हेर्नु त, यी ए को भ्यालु हेर्नु, यसले चिन्दै चिनेन, वाट देखाइरहेछ क्या, के हो के हो भनेर। यी भनेपछि हामीले ए को भ्यालु कसरी राख्नुपर्छ त, यसरी सिङ्गल कोटमा राख्नुपर्छ है। अब चाहिँ ए को भ्यालु 1 आउँछ, हेर्दै जाऊँ अब। यी ए को भ्यालु 1 आयो, कन्भर्टेड भ्यालु अफ सी के छ त 1 छ। अहिले यो गार्बेज भ्यालु है, किन भनेदेखि सीको भ्यालु अहिले कति हो भनेर डिफाइन गरेको छैनौँ। अब हामी के गर्छौँ त, अस्ति हामीले के गरेका थियौँ, सी इक्वल्स टु मैले इन्टिजर के गरेको थिएँ त, ए सरी यहाँनिर इन्टिजर चाहिँ हुन्छ, किन भनेदेखि हाम्रो के हो त कास्टिङ अपरेटर ब्राकेट हो है। मैले यहाँ इन्टिजर हालेँ, यसलाई के गरेँ त ए गरेँ है। हाम्रो के आएको थियो त हिजो 49 आएको थियो है भ्यालु। अब हेर्दै जाऊँ यसले के देखाउँछ है। हो 49 आइरहेछ नि हो। अब हामी यहाँनिर के भइरहेछ त, क्यारेक्टर एलाई ठुलोमा कन्भर्ट गरिरहेको छौँ है। हामी के गर्छौँ त सानोलाई चाहिँ ठुलोमा गर्नुपर्ने है, भन्नु खोजेको ठुलोलाई चाहिँ सानोमा गर्नुपर्ने हो। यहाँ हेर्नु न, एकछिन पर्खनु होला है, यता हेरौँ है। ल यहाँनिर हामीले के देखाउँछ त टाइप कास्टिङमा? टाइप कास्टिङ भनेको फोर्सफुल्ली हो। हामीले यहाँनिर के गरिरहेको छौँ त? Forcefully casting. Forcefully किन? किन भन्दाखेरि जेनरली क्यारेक्टरलाई चाहिँ इन्टिजरमा अटोमेटिकली कन्भर्ट गर्न चाहिँ मिल्दैन है। हो, त्यस कारणले हामीले के गर्नुपर्छ त? फोर्सफुल्ली गर्नुपर्छ है। फोर्सफुल्ली गरिनेलाई हामीले के भन्छौँ त? टाइप कास्टिङ र अटोमेटिकलाई कन्भर्जन चाहिँ भन्छौँ है। यहाँनिर के भनेको छ त? ठुलो सोर्सलाई सानोमा गर्नुपर्छ। तर यहाँनिर हेरौँ त हाम्रो क्यारेक्टर के हो त? क्यारेक्टर यहाँनिर हाम्रो सोर्स के छ त अहिले? क्यारेक्टर छ, डेस्टिनेसन इन्टिजर। तर के भइरहेछ त हेर्नु त, इन्टिजर चाहिँ ठुलो भइरहेछ, ठुलो हो, क्यारेक्टर चाहिँ सानो। अब हामी के गर्छौँ त? ठ्याक्कै रिभर्स गर्छौँ है। भन्न खोजेको ठुलोलाई सानो गर्छौँ र इन्टिजरलाई क्यारेक्टरमा चेन्ज गर्छौँ। यहाँनिर मैले के गरेँ त? ठुलो सोर्स हुनु पर्यो नि, इन्टिजर ए इक्वल्स टु मैले 1 राखेँ हो। पढ्नु होला, तपाईँलाई यदि गाह्रो भयो भनेदेखि म के गर्छु त? इन्टिजर ए इक्वल्स टु 1 नराखेर सी नै राखिदिउँ न, किनभने तपाईँले सीलाई चाहिँ इन्टिजर बुझिराख्नु भएको छ नि त। क्यारेक्टरलाई के गरेँ त मैले सी हालेँ है, क्यारेक्टरलाई सी गरेँ। मैले के गरेँ त यहाँनिर इन्टिजरलाई इन्टिजर ए इक्वल्स टु 1 राखेँ है, इन्टिजर ए इक्वल्स टु 1 राखेँ, क्यारेक्टर सी राखेँ। अहिले फोर्सफुली कन्भर्सन चाहिँ नगरौँ अहिले यति बुझ्नु होला, हामी जेनरली प्रिन्ट मात्र गरौँ है। भन्न खोजेको ए को भ्यालु यहाँ मैले %d राखेँ, सीको भ्यालु के गरेँ त मैले जस्ताको त्यस्तै छोडेँ है। अहिले सी चाहिँ भेरिएबल छ, जे पनि डिस्प्ले हुनसक्छ है। यहाँनिर एक्ज्याक्ट भ्यालु चाहिँ छैन, किन भनेदेखि अहिले यो भेरिएबल हो, ए हाम्रो के हो त अहिले कन्सट्यान्ट हो है। आउटपुट हेरौँ, ए सी इक्वल्स टु के पनि आएन त, खाली आयो है। किन भन्दाखेरि अहिले एक्ज्याक्ट भ्यालु के छ भन्ने कुरा हामीले हालेकै छैनौँ, तर ए को भ्यालु हाम्रो ए भनेर 1 भनेर के गरेका छौँ त कन्सट्यान्ट हो भनेर भनिसकेका छौँ। अब मैले के गर्छु त ठुलोलाई सानोमा गर्छु र इन्टिजरलाई क्यारेक्टरमा गर्छु। यदि साइज थाहा छैन भनेदेखि म तपाईँहरूलाई देखाउँछु है, पख्नु होला। ए अस्तिको भिडियोमा मैले देखाएको थिएँ, हेर्नु त क्यारेक्टर के छ त 8 मात्रै यसले अकुपाई गर्छ, इन्टिजरले 16। अस्ति हामीले के गरिरहेको थियौँ त क्यारेक्टरलाई चाहिँ इन्टिजरमा कन्भर्ट गरिरहेको थियौँ वा सानोलाई चाहिँ ठुलोमा गरिरहेको थियौँ, तर हामीले त्यस्तो चाहिँ गर्दैनौँ है जेनरली। ल हामी के गर्छौँ त ठुलोलाई चाहिँ सानोमा कन्भर्ट गर्छौँ है, भन्न खोजेको इन्टिजरलाई चाहिँ क्यारेक्टरमा। अब हेरौँ मैले के गरेँ त्यहाँनिर सी इक्वल्स टु यहाँनिर के राखेँ त क्यारेक्टरमा कन्भर्ट गर, कसलाई त एलाई। अब हेरौँ आउटपुट हाम्रो के आउँछ है। ए वाट आयो, किन? किन भनेदेखि यो कम्प्याटिबल त होइन, त्यस कारणले यसले के गर्यो त वानलाई चिनेन के, बुझ्नुभयो कि भएन? मैले एक क्वेसन यहाँनिर कति राखेँ त अब 10 कति राखौँ त, जति राखे नि यसले रेकग्नाइज नै गर्दैन। किन? किन भन्दाखेरि यो इन्टिजर क्यारेक्टर कहिले पनि कम्प्याटिबल हुँदैन है। भन्न खोजेको दुवैको कहिले पनि नेचरै मिल्दैन के, क्यारेक्टरको आफ्नै कुराहरू छ, इन्टिजरको आफ्नै कुराहरू छ है। ल हेर्नु होला, त्यस कारणले इरर त आएन, किन भन्दाखेरि हामीले के गरिरहेछौँ त फोर्सफुल्ली कन्भर्टिङ गरिरहेछौँ, तर आउटपुट पनि के आउँदैन त एकदम हाम्रो एकुरेट आउँदैन वा डिजायर्ड आउटपुट आउँदैन, किन भन्दाखेरि यो दुइटै इन्कम्प्याटिबल छन्। तर हाम्रो के हुन्छ कोडमा चाहिँ इरर आउँदैन। यति कुरा बुझाइरहेको थिएँ। ल यति कुरा भन्दै के गरौँ त आजको सेसन चाहिँ the end गरौँ है। तिमीले फेरि यहाँनिर चाहिँ यसरी गऱ्यो भने चाहिँ हुन्छ है। जस्तो मैले यहाँनिर के राखेँ त, जस्तै मैले यहाँनिर जेड राखेँ है। अब तिमीले सोचिरहेको यहाँनिर के हुन्छ त, जस्तो मैले यहाँनिर जेड के राखेँ त डिफाइन गरेर राखेन। भन्न खोजेको जेड भनेको के हो, भेरिएबल हो के सरी इन्टिजर हो कि क्यारेक्टर हो कि फ्लोट हो कि लङ हो कि डबल हो, केही पनि भनेको छैन। मैले सिम्पली के गरेँ त जेड यहाँनिर राख्दै। अब हेरौँ के हुन्छ। ए के भन्छ त यसले हामीलाई जेड भनेको अनडिक्लेयर हो, जेडलाई चाहिँ के गर त पहिले डिक्लेयर गर, जेड भनेको के हो अनि मात्र के गर त यसलाई यहाँ राख्न पाउँछेस् हो। कतिले चाहिँ के गर्छन् त माथि भेरिएबल नै बनाउँदैनन्, डाइरेक्ट राखिदिन्छन्। मैले के गरेँ त्यहाँनिर क्यारेक्टर जेड इक्वल्स टु के गरेँ यहाँनिर मैले एफ हालेँ है। अब के हुन्छ भन्नु त सीको भ्यालु कति हुन्छ त एफ भनेर डिस्प्ले हुन्छ है। हेर्नु होला सीको भ्यालु एफ आउनु पर्ने है। ए आयो, हो आयो। मैले यहाँनिर 1 राखेँ भने के हुन्छ त? अब जेडको भ्यालु 1 नै आउँछ है। किन भन्दाखेरि 1 पनि एउटा क्यारेक्टर नै हो है। इन्कोडिङ चाहिँ फरक हुन्छ है, ए सरी यसको आस्की भ्यालु फरक हुन्छ। भन्न खोजेको क्यारेक्टरको 1 भनेको फरक भ्यालु हो र हाम्रो इन्टिजरको 1 भनेको फरक भ्यालु हो। त्यो आस्की कोडमा भर पर्छ है। त्यो अलिक पछि कुरा पछि हामीले त्यो कभर गर्नेछौँ है। र जसले भिडियो लास्टसम्म हेरेन उसलाई चाहिँ घाटा आयो है। एक सीको भ्यालु कति आयो त? 1 आयो। तर हामीले एमा भ्यालु 1 राख्दाखेरि, जस्तो मैले भन्ने खोजेको, मैले एमा 1 राखेँ र यहाँनिर जेडलाई मैले के गरेँ त, ए सरी जेडलाई मैले के गरेँ त एमा कन्भर्ट गरेँ। तर के हुँदैन त, 1 भनेर डिस्प्ले हुँदै हुन्न है, हेर्नु होला। किन त यो एक आपसमा के हो त, इन्कम्प्याटिबल हो क्या। इन्कम्प्याटिबल भएपछि यसले फर्मेट नै बुझ्दैन। तर मैले यहाँनिर जेड राखेँ भने के हुन्छ त, यसले ठ्याक्कै बुझ्छ, हो जेड भनेको त क्यारेक्टर हो, यसको भ्यालु कति हो त, 1 हो। अब चाहिँ यसले 1 डिस्प्ले गर्छ है, हेर्नु होला है। कति आयो त, सी 1 आयो। हो यस्तो चाहिँ भइरहेको हुन्छ है। अब चाहिँ हामी फुल्ली फाइनल्ली बिदा माग्छौँ र नेक्स्ट भिडियोमा हामीले के गर्छौँ त, हामीले इम्प्लिसिट र एक्सप्लिसिट भन्ने कुराहरू आरामले हेर्छौँ, कसको त, कन्भर्जनको है। ल मैले यसलाई अब आजको सेसन चाहिँ मैले इन्ड गरेँ। राम्ररी बस्नु होला, हस् त धन्यवाद। र कपीमा लेखेर मात्र प्र्याक्टिस गर्नु होला है, धेरै राम्रो। कपीमा लेखेर गर्नुभयो भनेदेखि मिनिमम 1-2 हप्ता चाहिँ कपीमा लेखेर गर्नु होला। पछि पछि त डाइरेक्टली कम्प्युटरमा गर्दा नि हुन्छ, बिस्तारै बिस्तारै बानी हुँदै जान्छ। तर नयाँ टपिक पढ्नुभयो भन्दाखेरि, जस्तै आज टाइपकास्टिङ पढ्नुभयो भनेदेखि टाइपकास्टिङको चाहिँ के गर्नु त, सुरुमा यसको चाहिँ कपीमा लेख्नु, अर्को दिन लुपिङ पढ्नुहुन्छ, लुपिङ सुरुमा कपीमा लेख्नु, अनि बिस्तारै बिस्तारै सबै कपीमा प्र्याक्टिस भइसकेपछि अनि कम्प्युटरमा नि गर्दै गर्न सक्नुहुन्छ। वा सिम्पली कपीमा लेख्ने अनि कम्प्युटरमा लेख्ने, कपीमा लेख्ने र कम्प्युटरमा लेख्ने, त्यसै गऱ्यो भने के हुन्छ, त्यसरी नै हाम्रो एकदम राम्रो हुन्छ है।